नमस्ते, छेजालो, निहाओ, अन्नहासियो, कनिचुवा, ओगेन्की देशका। र स्वागत छ आजको मेरो भिडियोमा। सबै भाषालाई समेट्दै भिडियोको स्टार्टिङ गरेको छु आज। अब के के कुन कुन भाषा छुट्यो, एसेक्ट्रा है, त्यो चाहिँ एसेक्ट्रामा चाहिँ त्यो अरू भाषाहरू। र खासमा चाहिँ आज हामी चाहिँ चिबा पार्क जान लागेको। चिबा पार्क त अब धेरैचोटि, यो दसौँचोटि होला सायद, दसौँचोटि चाहिँ चिबा पार्क जाँदैछु। नजिक छ नि त, आफू म बसेको ठाउँबाट चाहिँ नजिक छ नि, त्यही भएर जाने। अब कहाँ जाने भन्दाखेरि चिबा पार्क नै अब यसो फ्रेस हुनलाई त्यहीँ नै हिँडेको। र अब अहिले चाहिँ रविन्द्र र म अनि एकजना चाहिँ हाम्रै स्कुलको, अब मभन्दा चाहिँ अब एज वाइज चाहिँ सिनियर, तर अब क्लास वाइज चाहिँ क्लासमेट नभए पनि एउटै हाम्रो लेभल चाहिँ एउटै हो स्कुल। अब यहाँ जापानिज स्कुलमा चाहिँ एउटै क्लास एउटै लेभल हो। र सिनियर साथी भनौँ, उहाँ पनि स्याङ्जाको हुनुहुन्छ। र आज चाहिँ फाइनल्ली त 10चोटि चिबा पार्क गए पनि डुङ्गा चाहिँ चढ्न पाइएको थिएन र आज चाहिँ चढ्न पाइन्छ कि भन्ने आश चाहिँ छ। फोन पनि गरेको र छिटो आयो भने चाहिँ मान्छे धेरै भएनन् भने चाहिँ चढ्न चाहिँ पाइन्छ भनेर चाहिँ भनेको थियो। टपर जन्ती जाने जसरी आउनुभयो त यहाँ भ्लग स्टार्ट गरिदिएको होला तपाईँलाई देखेपछि।
यो जुत्ता जता जाँदा नि यही छ होइन?
राम्रो छ जुत्ता टोपीले खायो नि।
होइन, मैले अस्ति पनि देखेँ।
टोपी चाहिँ एउटै लेखेको परेछ कि अक्षर चाहिँ यान why New York होइन, अनि दाजुभाइको होइन, ट्याक्कै पोखरेली न्युयोर्क, अब ट्याक्कै हाम्रो न्युयोर्कबाट।
अनि हामी दाजुभाइको त्यही त। अनि नयाँ ताजा अब हाम्रो भ्लग हेर्ने मान्छेहरूलाई जापानबाट हेर्ने र रेउगाको चाहिँ कोही हुनुहुन्छ भने चिबा मोदो सजेस्ट गरिन्छ हामीले होइन, पढ्नको लागि एकदम हेल्पफुल छ, राम्रो पनि अहिलेसम्मको राम्रो छ।
हजुर चिबा मोदो एकदम राम्रो गएको, सिउसेको यताउति इभेन्टहरू भइराख्ने,
अरू दाजुभाइभन्दा हामी चाहिँ चुगामा छौँ। अब तपाईँहरू आउनुभयो भने सपोर्ट पनि गरिन्छ हामीले होइन।
सपोर्ट गरिन्छ अब होइन। कुनै बित्तिकै होइन, अब बुझेको हुन्न नि त नयाँ ठाउँमा कामहरू।
त्यही त नि। अब खोज्न चाहिँ आउने सपोर्ट
अरू भाइ त अब भ्यान क्यास त अब त्यस्तै हो क्या अरे, अब उसको लागि पार्ट टाइम त्यो ब्याङ्कको लागि पनि होइन, अब कति ब्याङ्कै काम नपाएर पनि दुःख पाइराखेका हुन्छन् है, अब समस्या परिरहेको हुन्छ नि त ब्याङ्कै काम।
त्यही त नि। बयालिसको छ त साथीहरू।
42को तर ऱ्यापिड हो, त्यो ऱ्यापिड चाहिँ
ए हो,
डाइरेक्ट उता चिबा नै पुग्छ क्या। हामी चाहिँ हिगासी झर्नुपर्छ बिचमा एक स्टेसन अगाडि। हामी चाहिँ यहाँनिर देन्सा कुरिरहेका छौँ है त। अब देन्सा आउन चाहिँ 1 मिनट बाँकी छ। हामी तिन भाइ चाहिँ पोखरेली, हामी पोखरेली भनौँ होइन, त्यो पोखरेली भाइ गण्डकी अञ्चल टक्क यहाँ अब चिबा पार्क जाने भनेर चाहिँ ट्रेन कुरिरहेको छौँ।
हुन्छ गण्डकी अञ्चले।
र ट्रेन पनि आउने टाइम हुन लाग्यो। अब सिधै हिगासी चिबामा पुगेपछि भेटौँला है त। र हाम्रो देन्सा चाहिँ सुस्त गतिमा आयो है, टक्क जस्ट स्लो मोसनमा आयो है। ल साकिनी दोजो, हामी चाहिँ अगाडि बढ्यौँ र
各駅停車君津行き4番大原行き6番線15。
हामी चाहिँ अब हिगासी झऱ्यौँ है त। आज त अब मान्छेको पनि झरेन नि त यहाँ त है, खासै यो चोक त्यस्तो परेन कि खासै। अब चिबामा हुने भने सब भर्रै झर्थ्यो है। यहाँ यो बिचमा पऱ्यो नि त, अनि खासै मान्छे झरेन नि यहाँ चाहिँ। यो ट्रेन के हो बिग्रेर बसेको क्या। ल गाइज, हामी चाहिँ चिबा पार्क आउँदैछौँ। हामी हिगासीबाट झरेर चाहिँ कति लगभग 5 मिनटकै बाटो होला यो, चाङचुङ 5 मिनटको बाटो हिँडेपछि चाहिँ ट्याक्कै चिबा पार्क आइन्छ। हिगासी चिबा भनेर यो मोनोरेलमा आउने हो भने चाहिँ ट्याक्क फेरि उसमा आइँदो रहेछ, पार्कै अगाडि चाहिँ झारिदिँदो रहेछ कि मोनोरेलमा आउने हो भने चाहिँ। मोनोरेल त फेरि त्यही हो हिसाब, यसो गर्दाखेरि त घुम्दै घुम्दै आउँदाखेरि त यसमै आउन जित्यो, सस्तो पनि पऱ्यो, छिटो अलिकति थोरै हिँड्न पऱ्यो, हिँड्न चाहिँ त्यस्तो टाढा नि होइन।
त्यो त माचो दाइतिर जान्छ नि होइन।
र हामी चाहिँ नजिक नजिक आएका छौँ। आशा छ आज चाहिँ डुङ्गा चढ्न पाइन्छ कि भन्ने, किन म कति अहिलेसम्म 7-8 चोटि आएँ होला यो ठाउँमा होइन, आयो होला लगभग त्यो 5-6 चोटि जति आयो होला।
हो र?
जहिले डुङ्गा चढ्ने भन्यो चढ्नै नपाइने कि, कहिले हावा लाउने, हावा लाएर डुङ्गा बन्द गर्ने, कहिले पानी परिदिने, कहिले मान्छे धेरै भएर टिकटै बन्द, कहिले टाइम सकिने। त्यस
आज चाहिँ नहोला नि।
आज चाहिँ फोन सोन गरेर पहिला पनि फोन चाहिँ गरेको, गर्न चाहिँ फोन गर्दा पनि भएन, पानी सानी परेपछि त। आज चाहिँ फोन सोन गरेर पुरै के कस्तो छ भनेर बुझेर अब स्योर नै चढ्ने भनेर चाहिँ आएको। आशा छ अब तपाईँसँग हिँडेपछि चाहिँ सायद सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
ए हो र?
किनकि अस्तिको हाम्रो बार्बिक्यू पनि बार्बिक्यू त होइन, त्यो ड्राई पिकनिक त्यो पनि अब सक्सेस भयो नि त, झ्यापझ्याप प्लान बनाइयो होइन।
सक्सेस बनाएर छोडियो होइन।
यहाँ अब जस एउटा म्यानेज गर्ने मान्छे भयो भने चाहिँ सक्सेस हुँदो रहेछ अनि होइन।
अब आँटेपछि चाहिँ गरिदिनुपर्छ है, टाइम भयो होइन,
त्यो भ्लग पनि म एडिट गर्ने, एडिट गरेर हाल्छु, बाँकी मिलाएर एडिट गर्नुपर्छ।
बाँकी नै छ।
त्यो त अब अलिकति भ्लगर भन्दा पनि भल्गर नि छ नि त, हल्का भ्लगर प्लस हल्का भल्गर टाइपको छ नि त त्यहाँ त अलिअलि संवेदनशील कुराहरूलाई चाहिँ काटकुट गरेर मिलाएर हाल्नुपर्छ।
संवेदनशील छ है, संवेदनशील कुराहरू।
ल झिपी झिपी गरिहाल्यो एकछिन कुरम। यो चाहिँ चिबा कोइनको चाहिँ प्रवेशद्वार भन्छ कि के भन्छ, इन्ट्री के अरे, इन्ट्री प्रवेशद्वार चाहिँ यहीँबाट।
यहीँबाट हो ल
ल यता यो किन कस्तो क्यामेरामा झिपी झिपी किन देखिन्छ? यो रियलमा चाहिँ झिपी झिपी छैन नि त, क्यामेरामा झिपी झिपी देखिँदो रहेछ है यो लाइट।
ए अँ त्यही है।
यो के होला क्या, यो लेन्सले लाइटको के गर्ने होला क्या है? मूर्तिहरू चाहिँ कस्तो के त्यो नाङ्गै टाइपको त्यस्तो टाइपको मूर्तिहरू धेरै हुन्छ नि है, जहाँ पनि स्याक्सोमै छ।
सियाक्सोमै त्यही हुन्छ।
त्यो कोस्याक्सोमा सायद यो पनि त्यस्तै छ कि, यो त बच्चालाई लिएको जस्तो लाग्यो है, बाबाले बच्चालाई लिएको जस्तो टाइपको।
ए बच्चालाई
आज मान्छे पनि धेरै रहन्छन्।
हेर त आज
ल ल फाइनल्ली आज चाहिँ डुङ्गा चढ्न पाइने भयो है, एक्साइटेड छौँ हामी चाहिँ। यहाँ चाहिँ अब मान्छे आज त्यति लाइन पनि छैन, सायद अब सुरुमै हामी होला कि।
फेवातालमा खाइयो भन्ने त यहाँको
फेवातालमा ल 9 बजेदेखि 4 बजेसम्म रहेछ यहाँ टिकट टाइमिङ चाहिँ। कति 3
खै
ओनादी के अरे कुनै एउटै कुनैलाई कसरी हाम्रो यो
यहाँ दिन्छु सामने जाकेको छ क्या।
होइन 200 मात्र रहेछ।
ए
सानिनो नि ए सस्तो, धेरै सस्तो है, राम्रो यो जिउको देशका जिकान वा सान्जीपुन।
सुगै सुगै सान्ची फोन, सान्ची फोन,
अनि त्यहाँ फेरि के हो लेख्यो खोइ टिकटमा?
सान्ची फोनमा
ए 15:40बाट चाहिँ होला है चढ्ने। अँ
40
कि कति भयो टाइम अहिले?
हो अहिले बल्ल 10 हो।
ए दोजो भनेको जाऊँ न त। ए अँ 40सम्म चाहिँ होला। मामा जान मिल्छ कि सोधौँ न है। गएँ है। अँ के अरे तपाईँले हान्नुहुन्छ यस्तो यस्तो है। ल है अब हामी यहाँ डुङ्गा चढ्न लाग्यौँ। माया त उतिर हो, गिटार सिटार ल्याउन पर्ने टाइपको हो क्या। ल है ल ल एकजना दुईजना एउटा ल है। यो बिचमा मात्र रहेछ है, छेउछेउमा नमिल्दो रहेछ फेरि है। ल ल डुङ्गा चढ्यो है फाइनल्ली। ल यसको उता पनि हेरिदिउँ। ओहो ल ल लक तिन दाजु है लक।
अनि त्यसपछि के हो अरे, वेट छ के अरे केटा, म बिचा छु, म छेउतिर गएँ भने अलिकति हुन्छ होला। हो खिचिराख माथिबाट मोनोरेल आएको बेलामा
ल है अब एकछिन आउँछ
सबैले हामीलाई हेरिराख, उल्टो चलाइहाल्नु
हामीले उल्टो
त्यता हो नि त उल्टो त, अनि यो यतै छ कि
यता फर्किनुहुन्छ र म हातले चलाइदिन्छु। कसरी तिमीलाई मात्रै? ल ओ एक्सिडेन्ट होला, एक्सिडेन्ट होला। ल हामी चाहिँ तालको बिचमा लगभग बिच बिचतिर आइसक्यौँ है। यहाँ चाहिँ अलि गहिरो छ जस्तो छ यसो हेर्दाखेरि नि है। यहाँ माछाहरू नरहेछ क्या कि कसो हो?
कता उता लैजाऊँ,
ए उता ऊ लोटस पनि लगभग फुलिसकेछ है, त्यस्तो भइसकेछ लोटस यहाँको।
म त्यतै लैजान्छु नि, म यहाँ बाहिर खानु
यस्तै छ है यो डुङ्गा।
ल हेर खाना
हाम्रो यो डुङ्गाको लाइसेन्स प्राप्त व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। यहाँ
ल चलाउँ र
पानीमाथि जोत्दै हुनुहुन्छ यहाँ चाहिँ, पानीमाथि जोत्ने हो।
नेपालको मान्छेले सिधा हालेर
फेवातालको पानीमाथि होइन जोत्दै। हामी चाहिँ नजिक नजिक आयो है। यता पनि लोटस फुले हो यता चाहिँ।
ल मैले भिडियो बनाइदिएछु। ल
ए अपोजिट अब पछिबाट ल।
ल ल है, मैले भिडियो बनाएको यहाँ मोनोरेल आयो है। ल 21 नम्बर सेन्चुरी, 21 नम्बर। ल यता यो त के अरे मसला बालुवा र सिमेन्ट मोलेर मसला बनाए जस्तो भयो।
बनायो केटा, ठाउँमा ल्याएँ नि मैले।
ठाउँमै आयो आउनु चाहिँ। यो घेरा कट्न चाहिँ हुन्न होला है, फेरि घेरा कट्नु भएन।
ठाउँमा ल्याएँ नि त केटा।
ल छेउमा आइयो,
चाहिँ ल है बिस्तारै।
लोकेसन चेन्ज है अब हल्का। ल है तिमी यताको साइडबाट बिस्तारै आऊ, म यताको साइडबाट बिस्तारै।
ए पख पख।
यहाँ मिलिसक्यो मिलिसक्यो।
ए भन केटा, कोही भन भन।
ल जाऊ, म अगाडि आइसकेँ है।
ए छिटो आऊ छिटो।
ए होइन यो डुब्दैन डुब्दैन।
म सुतेर
यहाँ यस्तो छ है अवस्था। यहाँ म चाहिँ आइसकेँ, म चाहिँ कटिसकेँ, म चाहिँ कटिसकेँ।
सुतेर ए सुतेर बचाएँ केटा मैले।
ल है ल म अगाडि फर्किन्छु। ए यहाँ त यो त निकाल्न मिल्दो रहेछ त, यो त अनि इमर्जेन्सी रहेछ यस्तो।
इमर्जेन्सी
यो यस्तो रहेछ यहाँ इमर्जेन्सीवाला। यो के हो यो?
अब यता यता रसी आइसकेछ।
अगाडि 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 जाऊँ ल। ल है ल देखियो देखियो। यहाँ केही भयो भने चाहिँ यो फालेर चाहिँ यसो चढ्ने है।
यो फालेर उ रहेछ।
यो यहाँ यस्तो रहेछ नि त, काइदा रहेछ। यो कता यता राखौँ क्या अहिलेलाई। ल अगाडि जाऊँ ल, जाम जाम गुरुजी हो क्या। एकदम राम्रो ल। यो त पुरै जिम गरे जसरी यस्तो
पुरै पुरै मिठो चल्यो के अरे।
मिठो चल्यो है। ल एउटा
अब यता लान्छु हेर है केटा। ल
ल यता लान चाहिँ फेरि यसरी है, यतापट्टिको चाहिँ
ए लानु पर्ने बेला भइसक्यो।
90 डिग्री कोड पारेर।
ए
ओहो यता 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 अगाडि है, ओ यता यता। ल हातले मैले मिलाइदिन्छु है, हातले। ल ल हातले फर्काइ।
केटा
ल ल ल फर्क्यो फनक्कै।
पछाडि गयो।
होइन अगाडि लानु पऱ्यो
मेसिनबाट चल्ने हुनुपर्ने यार, अलिअलि मेसिनबाट चल्ने हुने यहाँ अलिअलि यसो समय मात्र हुने के, पसिना निकाल्ने रहेछ।
मेसिनबाट है, दुःखै हुँदैन। अँ के यो कि त नेपालको जस्तै सबैले चलाउनु मिल्ने खाले हुनुपर्ने कि है, हातमा सजिलो हुन्थ्यो नि, पिचकाला मात्र गाह्रो
सेक्युरिटी केही छैन है यहाँ।
छैन, त्यति गहिरो छैन होला। गीत बज्यो,
होइन कि हामीलाई लाइफ ज्याकेटहरू
लाइफ ज्याकेट है कम्पलसरी रहन्छ।
ड्राइभर मन पराए जस्तो छ।
ड्राइभर मन परे जस्तो छ है। ल यतापट्टि चाहिँ
ड्राइभर दाइ मन पऱ्यो मलाई लगाएको केटा।
फेरि यहीँबाट जानु होला फालेर फेरि तपाईँको आवेशमा आएर जोसमा गर्ने रोक्नलाई चाहिँ कस्तो रहेछ देखाउनु।
अब हेर है, यता डाइरेक्सन चेन्ज गर्नु पऱ्यो भने मैले अगाडि पानी फाल्दैछु ठ्याट्टै।
अँ
अब यस्तो गरेपछि अब यता दौडिन्छ।
उता फर्कियो। पछाडि जानलाई अगाडि ठेल्ने, ए अगाडि यसरी ठेल्यो भने हो।
ल हेर अब कस्तो दौड्यो, ल हेर त अब।
अब अगाडि जानलाई फेरि पछाडि ठेल्नु पऱ्यो होइन, अपोजिट हो।
ल हेर,
यस्तो कायदा रहेछ यो। अनि
ल हेर,
स्पिड हो। ल कुद्यो अहिले चाहिँ कुद्यो। ल ल ल अन्त बवाल कुद्यो त।
ल हेर स्पिड,
हो यो त अनि खतरा बल्ल कुद्यो है, बल्ल कुद्यो।
ल हेर स्पिड अब, ल हेर केटा।
ओहो ल स्पिड, ओहो हो, ए चलाउनै परेन आफै चल्यो। ल बल्ल कुद्यो है स्पिड, ल बल्ल है ल। कुद्यो कुद्यो, छालै आए जस्तो भयो।
हामीलाई सबैले हेरे खान है। ल केटा,
सबैको नजर हामीतिर है आज चाहिँ। ल हामी नै मात्र छौँ यहाँ नेपाली पनि यहाँ सायद।
एक लट हानिदियो भने
यसरी बस्नु आनन्दले यहाँ रिल्याक्स गर्ने जस्तो रहेछ नि त यसरी है, पुरै सुतेर होइन, टक्क पानीको बिचमा
कसैले ल्याएर ठोकेन भने राम्रै हो।
कसैले आएर ठोकेन भने चाहिँ राम्रो। हजुर कता पछाडि चाहिँ खेल्नु पऱ्यो होइन यसरी।
जता जाने त्यसको अपोजिटमा पानी फाल।
ओहो यो त खुट्टासम्म यसरी राख्ने खुट्टा चाहिँ के गर्ने हो,
Pass pass,
गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। ल होइन हाम्रो ए
time over, time over. अब यता यता,
यता है, यता यता होइन खेल्नु, त्यसरी चाहिँ खेल्नु पऱ्यो होइन। ए यो यस्तो रहेछ नि त,
यता यता। हो गुड गुड गुड।
बल्ल मेसो पाउँदैछु है मैले।
हो गुड
खुट्टालाई चाहिँ कसरी राख्ने हो?
गुड। यताको होइन, यताको मात्र।
अब चाहिँ अगाडि जाने
अब दुवैतिरको बराबर।
बराबर है। रेडी 1 2 3। गाह्रो चाहिँ गाह्रै रहेछ।
हो ल ल ल फाल फाल, दुवैतिरबाट फाल है।
हुँदैछ है।
आहा,
अरू के होइन भयो भयो। ए यस्तो रहेछ नि त। ए
फेरि गएर घप्पै पुग्दैन क्या, उति ल्याएर ठोकिएला जस्तो लाग्यो मलाई। वेट गर अब।
वेट गरौँ है। ए यहाँ रहेछ नि, यता
ए हेर है हेर,
इमर्जेन्सी ब्रेक हान्न आउँछ नि, इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने यस्तो गऱ्यो नि इमर्जेन्सी ब्रेक च्याप्पै रोकियो च्याप।
बास।
तर अलिकति अगाडि गएर गरौँ है।
अँ
मैले बुझेँ म झ्याप ब्रेक हान्छु इमर्जेन्सी ब्रेक,
बुढाहरू बुढ्दैन।
अनि इमर्जेन्सी ब्रेक हान्न आइसक्यो मलाई। ल इमर्जेन्सी ब्रेक है, इमर्जेन्सी ब्रेक च्याप बुढोले त
अरिगातो गोजाइमासु।
अरिगातो गोजाइमास्ता है बुढो
क्याच क्याच क्याच।
अरिगातो गोजाइमास्ता यसरी होला।
ए वेट वेट, तिमी नै बसिराख।
ल है हामी चाहिँ अब झर्न लाग्यौँ। ओहो यसलाई ब्यालेन्स गरिरहेको है।
यो छिर्ने
ल अरिगातो गोजाइमास्ता। रमाइलो भयो है आज, तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ है ठेल्न है। एकछिन
यता जाने हो।
कता यताबाट होला निस्किनु चाहिँ। हो चस्मा लगायो भने त कानै नसुनिँदो रहेछ।
त्यसपछि त डर निस्किएर
कालो चस्मा लगायो भने त कानै नसुनिँदो रहेछ नि त।
मोबाइल त्यहाँ छैन।
मोबाइल त यहीँ छ।
चस्माले त हल्का डर, यो लाउनुभन्दा त यत्तिकै मजा आयो नि।
यो लाएर त त्यसै हुप हुप गर्मी हुन्थ्यो है।
यो एक दुई हाल्यो भने
तपाईँले त राम्रै चलाउनु भयो, मैले थाहा पाएँ।
अँ
मैले आफूले चलाउन लगाएपछि चाहिँ थाहा पाएँ कि तपाईँले राम्रो चलाउनु भयो रहेछ भन्ने।
अँ मिहिनेत गरेँ नि त मैले।
त्यो यसो हेर्दाखेरि त ए सजिलै रहेछ, ठिकै रहेछ जस्तो लाग्यो। आफूले चलाएपछि चाहिँ थाहा भयो तपाईँले जान्नु हुँदो रहेछ।
कस्तो
सस्तो है, म त एकजनाको 200 होला भन्ने सोचेको त एउटा बोटकै 200 रहेछ।
धेरै राम्रो। 40 मिनट है, होइन 40 मिनट होइन, 15बाट सुरु गरौँ।
धेरै 40-30 मिनट, आधी घन्टा,
अँ आधी घन्टा लगभग
10तिर त्यस्तै सुरु लगभग आधी घन्टा भनौँ।
40 मिनट।
राम्रो हो। अब यसो लोटसतिर जाऊँ। लोटस यहीँ हो क्या, यहीँबाट छिर्ने कि उता अरे?
मोबाइल हेरौँ त,
ए भर्खर हामी यही पोखरीमा डुङ्गा चढेर निस्केको। बाहिरबाट हेर्दा अझै रमाइलो है त्यहाँ पोखरीमै जानुभन्दा नि।
पोखरीमा मिहिनेत बढी लाग्ने कि
एउटा ड्राइभर हुनुपर्ने त्यहाँ है, सर घुमाइदिने कि
त हल्लिँदा नि नगुल्टिने भयो, डर पनि भयो।
तर बिजनेस वाइज त खतरा नि, ठोकिन्न होला। तर झ्याप्प ब्रेक हान्न मिल्दो रहेछ के, मैले बुझेँ।
अँ अँ
झ्याप्प रोक्न मिल्दो रहेछ, मैले जानेको थिएँ रोक्न चाहिँ।
पानीलाई फ्याट्ट रोकिदिएपछि
फ्याट्ट अपोजिट घुमाइदिएपछि चाहिँ रोकिँदो रहेछ। नेपाली नै होइन, हामी चढेपछि नेपाली नै चढेको थियो के अरे। यस्तो छ यहाँ शान्त है। आज मौसम पनि राम्रो पऱ्यो हो,
करेसाबारी बनाइदिएछ।
यति राम्रो है।
समुद्रको बिचमा फुलको
समुद्रको बिचमा हुने फुल अब यहाँ पोखरीको होइन छेउमा।
यहाँमा बनाएर झ्याक्क फुलाइदिए।
अझै राम्रोसँग फुल्यो छैन यो फुल। अब एक हप्ता जतिमा त लटरम्मै अर्को हप्तातिर होइन आउने हो नि त।
कति लामो टाइम लाग्दो रहेछ
लामो टाइम लाग्दो रहेछ क्या। अस्ति नि यो एक हप्ता दुई हप्ता अगाडि आउँदा नि यस्तै यस्तै देखेको थिएँ मैले त, अहिलेसम्म यस्तै छ भनेपछि त।
हो है, धेरै टाइम लाग्दो रहेछ।
यो झ्याम्म फुल चाहिँ एक हप्ता जति हुन्छ होला, अनि एक हप्तामा फेरि हराउँछ होला कि।
एउटा फुर्सदमा बस्छ।
टिकटक बनाउन आउनु पर्ने। ड्रोन सट हाने जस्तो आएको होला है, माथिबाट गरेको थियो कि।
अँ त्यो चाहिँ होला।
फोटोसुट चल्न लाग्यो है। अब फोटो अब ट्याक्क आज राम्रो राम्रो फोटो स्टोरीमा हाल्ने अरे। अब यहाँ ठाउँै यति सुन्दर ठाउँ, सुन्दर मान्छे भएपछि त फोटो त अनि होइन, कसले सक्छ त अब।
जस्तो भयो क्या।
हामी चाहिँ यो लोटस भएको ठाउँबाट पनि निस्क्यौँ। जिब्रे कस्तो लडबडेछ, ठाउँबाट पनि निस्क्यौँ। र यहाँ चाहिँ यो चाहिँ सानो क्याफे जस्तो छ यहाँ चाहिँ। अब यो सन्चो नभएको बेला ट्याक्क अगाडि फेरि आइसक्रिम आयो, अब खानु नहुने कुरा।
आज चिया भएको भए खानु हुन्थ्यो, आइसक्रिम त के खानु है।
आइसक्रिम अब यो उसमा चाहिँ घाँटी बल्ल बल्ल अलिअलि सन्चो भयो मेरो दाइको फेरि दुखेछ। आइसक्रिम चाहिँ नखाऊँ, यहाँ अरू नि खानेकुराहरू के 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 त रहेछ। अब उता घुमौँ के अरे पहिला। यता के भयो, यतानिर चाहिँ के स्पोर्टहरूको के बनाउनु लाग्यो, फन पार्क जस्तो टाइपको के के हुन्छ नि, यो के के भन्छ यसलाई, ट्रेन स्ट्रेन लाएर के के गर्न लाग्यो यहाँ।
होला होला।
उतापट्टि स्विमिङ पुल पनि रहेछ नि।
के हो?
चिबा पार्कमा चाहिँ आज डेन्जर मान्छे छन् है, आज आइतबारको दिन। यता साइकल चलिरहेछ भने हामी चाहिँ घुमेर अब बिस्तारै बिस्तारै सोह्रो सोह्रो खाएर फर्किन लाग्यो। यसो यतातिर आएको त यहाँ मान्छे त यस्तो रहेछन्, यति धेरै रहेछन् पुरै। यो हाम्रो गएकोले पनि गरेको थियो नि यस्तै यस्तै है, अस्ति कोही सोही बेच्ने त्यस्तै टाइपको होला क्या यहाँ। अब उस्तै गरी हामी केटाहरू मिलेर केही गर्छु भनेर यहाँ पैसा अब केही तिर्ने के गरेर गर्ने भने चाहिँ हुन्छ होला कि है, युवाको गरेर होइन। हामीले बिजनेस केही गर्नु पर्ला जस्तो छ नेपालको, सोच्नु पर्ला जस्तो हाम्रो केटाहरू मिलेर।
त्यही त है।
र यहाँ चाहिँ राम्रो रहेछ, माहौल राम्रो छ है। यसो मार्केट हेर्ने हो कि बुझौँ न त के के कस्तो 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 रहेछ। जाम है, हामी गएर गर्ने हो नि त यहाँ सबैलाई अरूलाई नै अल्झाइन्छ यो। यहाँबाट यसरी सिधा ल्याइयो भने अब त्यो फर्काउने ठाउँमा हामी त सिधै माथि होला।
हाल त निकाल पऱ्यो होला।
र अहिले चाहिँ यहीँ अब कफी सफी क्याफे पनि छ, फिट जिम पनि यहीँ छ है। कुकुरहरूको लागि पनि यहाँ छुट्टै के के रहेछ है। कुकुरलाई धेरै खर्च गर्छन् यिनीहरूले। ए यस्तो छ है मार्केट यहाँ चाहिँ। यो के मार्केट भन्छ यो, चिबा मार्केट। सस्तो बजार त सस्तो त के होला र है, झन् महँगो होला।
सस्तो बजार,
सस्तो होला र झन् महँगो होला जस्तो लाउँछ क्या यहाँ त।
जापानको हङकङ बजार ल।
हङकङ बजार, हङकङ बजार। We are in जापानको हङकङ बजारमा छौँ है ल।
होइन
ए बजार त खतरा छ यहाँ माहौल।
के लगाइदिएर
यो टुँडिखेलमा हुन्छ नि दसैँको त्यो फुलपातीमा, हो त्यस्तै रहेछ, टुँडिखेलमै हुन्छ यस्तो। यो जापानको टुँडिखेल।
कुकुर छन् कि
ए मान्छेभन्दा बढी कुकुर छ। यो नि कुकुर हो, यो नि त, यो त के रहेछ यस्तो? यो कुकुर हो कि बिरालोको मुसो के हो यो?
कुकुरै हो, के जातिको हो कुनै।
के जाति हो यो? यो नजन्मिँदै निकाल्यो कि आगे अपरेसन गरेर, त्यस्तै छ। चुचुम्रो जस्तो कडा रहेछ यहाँ चाहिँ। के हो कपडाहरू है, बच्चाकै होला यो त है। कुकुरको रहेछ, बच्चाको होइन कुकुरको।
ए आज कुकुरको मेला
आज कुकुर तिहार, कुकुर तिहार है। आज चाहिँ कुकुर तिहार रहेछ जस्तो लाग्यो है। यहाँ चाहिँ पुरै कुकुरको मात्र छ आज। यी त्यही कुकुरकै होला यो जामा लाउनेहरू यिनीहरू,
घन्टी नि बजाउँदो रहेछ।
कुकुरको घन्टी।
हेर केटा
ल है, ल कुकुरको यहाँ उस रहेछ, आज सो रहेछ। हामीले नि एउटा कुकुर बोकेर हिँड्न पर्ने हो,
एउटा मागौँ न त कतै।
एउटा कसैको कुकुर मागेर बोकेर हिँड्ने हो कि।
ए ल हेर यहाँ
यहाँ नि कुकुर हो, डग वेयर रे।
कपडाहरू लगाइदिएर हेर न।
ए हेर त कुकुरलाई मान्छेलाई भन्दा बढी है।
हाम्रो अन्त कपडा फेरि छुच्चुम्रो लिएर
आमामा छुचुम्रो।
ऊ हातमा देख्यौ त्यस्तो क्यामेराम्यानको टोकरीमा।
टोकरीमा हेर न। ए अँ है, त्यो मुसा हो कि छुचुम्रो के हो त्यो अब। र अब हामी चाहिँ यो चिबा पार्कबाट पनि निस्क्यौँ, यसो अलिअलि हेऱ्यौँ, हेरिरहेको ठाउँहरू थियो प्रायः पहिल्यै आएको ठाउँहरू भएर भिडियो बनाइन, रमाइलो भयो। ल thank you for watching.
ल इयर ड्रपहरू गर।
ल आजलाई भिडियो यति नै, thank you for watching. आज पनि धेरै मेमोरी कलेक्ट भयो होइन। ल bye bye, see you in next video.